मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा कमरेड झलनाथ खनाल उहाँभन्दा सिनियर नै हो। पार्टीले झलनाथ खनालप्रति अन्याय चाहिँ गरेको हो। यो कुरा चाहिँ हामीले मान्नुपर्छ।
पहिला
हामी सबै नेकपा चाहिँ के छ भने जनताको बहुदलीय जनवादभित्रै छ, तर त्यो नामलाई के नाम दिने भन्ने कुरा मात्र हो। तर व्यवहारमा चाहिँ सिद्धान्त र व्यवहार त जब चाहिँ हो, नाम चाहिँ अब उता साथीहरूलाई पनि संयोजन गर्नको निम्ति के राख्ने भन्ने कुरामा चाहिँ नेताहरू यति धेरै विचार यो कुराको चाहिँ लेखित रूपमा राख्नु होला।
व्यवहारमा जबजै हो, नाम जितिए पनि, तर जब किसिमका
नवीना लामाले बोलेको हाम्रो अध्यक्ष द्वयको यो मैले पार्टी अध्यक्षसँग पनि म नजिक छु, दुईटै पार्टी अध्यक्षसँग म नजिक छु। त्यसकारण उहाँहरूको बिचमा कुनै हार्दिकतामा चाहिँ कुनै विचलन छैन, छैन, 100%।
कमी छैन।
नेपालको मिडियाहरू त धेरै उशृङ्खला छन् भन्यो भने यसलाई एउटा कानुनको विधिको कटघरामा ल्याउनै पर्छ। उहाँले 17 वर्ष जेलमा बसेको कुरा, अनि उहाँ चिसो ठन्डीमा के नखाएर बसेको कुरा, पानी नखाएको कुरा, उहाँले त्यो बेलामा पानी खाएको भए, टाइममा खाना खाएको भए, टाइममा चाहिँ उहाँले त्यो खालको वातावरण शरीरमा पौष्टिक पुगेको भए के उहाँको के अरे किडनी फेलर हुन्थ्यो होला? त्यो नेपाली जनताले बुझ्नु पर्दैन, अहिलेको मिडियाले बुझ्नु पर्दैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकी नेत्री एवं सांसद नवीना लामा। हामी नेकपाका गतिविधि र सरकारका विषयमा उहाँको धारणा बुझ्न गएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले तपाईँको पार्टीमा जिम्मेवारी भागभन्डा सबै चलिरहेको छ, तपाईँलाई कुनै जिम्मेवारी प्राप्त भएको छ कि छैन?
हजुर, मलाई त अहिले खासै त्यस्तो जिम्मेवारी प्राप्त भएको छैन। मेरो अहिलेको जिम्मेवारी भनेको चाहिँ सांसदीय भार नै हो। अहिले जो सांसद छ समानुपातिकको, त्यही हो मेरो लागि चाहिँ।
तपाईँको स्वर पुरै गएको जस्तो छ, के भयो स्वर बोल्दा बोल्दा?
स्वर एकदम भोकल कटको एकतिर समस्या छ मेरो। अर्को कुरा चाहिँ आज पार्टीमा त्यो चिसो खाएर चाहिँ बिर्सेर अनि त्यसपछि अलि समस्या भयो।
घाँटीमा यो 81 आज हो कि पहिलेदेखि तपाईँलाई घाँटीको समस्या छ?
होइन, पहिलादेखि मेरो भोकल कटको समस्या अलि पहिलादेखि त थिएन, बिचमा अलिकति बढी बोल्नुपर्ने अनि त्यसपछि त्यस्तै आनिदो, अब स्ट्रेस सबैको कारणले हो। आज नआउने भनेको यहाँहरूको यो खालको अवसरलाई नै सम्मान गरेर आएको
यो घाँटीको मात्रै समस्या हो कि स्वास्थ्यमा अरू पनि केही समस्या छन् तपाईँको?
छैन। त्यस्तो भोकल कटको मात्र त्यसको भोइस रेस्ट गऱ्यो भने हुन्छ भन्नुभयो डाक्टरले।
कति दिन रेस्ट गर्नुपर्ने?
मलाई भन्न चाहिँ 3 महिना भन्नुभएको थियो, 3 महिना 3 दिन पनि 3 महिना बनाएको थियो।
3 महिना नबोलेर बस्ने?
मैले 3 दिन पनि कन्ट्रोल गर्न सक्दिनँ। भाषण मात्र होइन, हामीले टेलिफोनमा अनि अरू साथीभाइसँग अनि यसरी संवाद गर्दाखेरि पनि यसको चाहिँ एउटा
कुरै नगर्ने भन्नुभएको छ है डाक्टरले।
अनि कुरै नगर्दा भने 3 महिना कुरै नगर्नु भनेको
3 महिना तपाईँले आराम गर्नुभयो, भोइस रेस्ट गर्नुभयो भने फेरि नर्मल अवस्थामा आउँछ।
त्यो जस पुरै नेचुरल त हुँदैन, तर धेरै राम्रो हुन्छ भन्दै थियो, बिस्तारै राम्रो हुन्छ भन्दै डाक्टरले।
स्टप नै गर्नु पऱ्यो 3 महिना, होइन?
अब त्यो चाहिँ अब सक्दैन। मैले पहिला पनि भनेको थियो, मैले अब यो मेरो अहिले दोस्रो पटक हो, मैले डक्टरको कुरालाई नै फलोअप गरेको छैन।
ए, यो त फलोअप गर्नु पऱ्यो नि त तपाईँले।
एकदमै जटिल बन्दै गएको छ। एकदम त्यसको एउटै एन्टिबायोटिक भनेको भोइस रेस्ट हो।
भोइस रेस्ट गर्यो भने ठिक छ, भोइस रेस्ट गरेन भने तपाईँको भोइस कुनै पनि दिन जान सक्छ।
जान्छ त्यो, बोलिराख्यो भने जान्छ।
यो त तपाईँको जुन राजनीतिक क्षेत्रमा हुनुहुन्छ, तपाईँको करियर त्यसमै छ।
हजुर,
त्यो करियर भनेको बोलिरहने ठाउँ हो।
एकदम
संसदमा बोलिरहनु पर्यो, जनताका अगाडि बोल्नु पर्यो, कार्यकर्ताका अगाडि बोल्नु पर्यो, पार्टीमा बोल्नु पर्यो, हामीसँग बोल्नु पर्यो, होइन? एउटा नेता मान्छेलाई बोल्ने समस्या आयो त नबोल भनिदियो भने कति पीडा हुँदो रहेछ।
असाध्यै धेरै पीडा हुन्छ। यो कुरा चाहिँ अब एकदम जटिल मेरो लागि चुनौती हो। अब मैले चाहिँ अब यो कुरालाई कसरी ल्याएको छु भने मैले एकदमै भोइस रेस्टलाई चाहिँ मैले म्यानेज गर्न नसकेको, त्यो मेरो सबैभन्दा अर्को ठुलो चुनौती भयो। अर्को कम एकदमै
कम बोल्ने गर्नु पर्यो, होइन? पुरै बोल्नै बन्द भएर त कसरी चल्ला? कम बोल्ने गरेर बिस्तारै बोल्ने गरेर केही घाँटीलाई मद्दत पुग्छ कि भन्ने।
हजुर हजुर।
केही खानेकुरामा पनि डाक्टरले केही सुझाव दिनुभएको छ, यस्तो खाने यस्तो नखाने?
खानेकुरामा धेरै चिल्लो पिरो अनि एकदमै आइस राखेको अनि फ्रिजमा राखेको डिप फ्रिजहरू अनि त्यो चाहिँ सबै कन्ट्रोल भनेको मैले अहिलेसम्म डक्टरको कुरा के पनि मानेको
एक कप दही खाएर
छैन। दही खाने, चिसो खाने, अब त कोक खाने, तपाईँको अचार खाने, पाउ खाने।
आज बिहानसम्म ठिक थियो, एक्कासी भक्तपुर जानुभयो, दही खानुभयो, घाँटी गयो।
होइन, 81 भन्दा पनि त म 15-20
पहिल्यैदेखि समस्या थियो तर आज अलि बढी भयो दही खाएर।
आज एकदमै दही खाएर बढेको।
ए ल ठिक छ, अब स्वरको कुरो थाहा भयो, पार्टी कुराकानी गर्दै थियौँ।
हजुर
अनि तपाईँको सांसद त पहिल्यैदेखिको जिम्मेवारी हो होइन?
हजुर।
अहिले केन्द्रीय सचिवालयले विभिन्न नेताहरूलाई उनीहरूको विभागहरू, फाँटहरू होइन, सबै ठाउँमा जो जिम्मेवारी दिँदैछ त्यसको निम्ति चाहिँ तपाईँलाई अफर गरिएन?
मलाई त्यसको बारेमा के पनि आफर आएन।
तपाईँको चाहना थियो कि थिएन?
मेरो त्यस्तो चाहना खासै थिएन। मेरो चाहना भनेको चाहिँ पार्टीको एउटा चाहिँ आधिकारिक वैधानिक प्लेटफर्ममै बसेर काम गर्ने सोच हो। अब सायद पार्टीले त्यो खालको मूल्याङ्कन गर्नुभएको होला। मैले एकदम विश्वास लिएको छु, पार्टीप्रति म आशा र भरोसा ल्याएको छु।
यो जिम्मेवारी दिँदाखेरि महासचिव विष्णु पौडेलले सबैको रुचि बुझेर त्यसअनुसार हामी जिम्मेवारी दिन्छौँ भन्नुभएको थियो।
हजुर
रुचि बुझ्नको निम्ति उहाँले प्रयास गर्न र कतिपय ठाउँमा आफै पनि भन्ने गरिन्छ है नि, मेरो यो ठाउँमा रुचि छ है भन्ने, त्यस्तो केही भएन कम्युनिकेसन?
हजुर। त्यस्तो पनि के पनि भएन, किनभने अहिलेको विभाग विभाजन चाहिँ अब मेरो भन्दा पनि माथिल्लो सिनियर नेताहरूको नै भयो। अनि त्यसले गर्दा चाहिँ अनि
विभिन्न छन् त, यो विद्यार्थीहरूको छ, यो जनवर्गीय छ, सबै ठाउँमा छ नि।
त्यसमा पनि केन्द्रीय सदस्य हुनु पर्यो। केन्द्रीय सदस्य हुनेहरूलाई मात्रै त्यसको इन्चार्जसिप भनेर पठाउने हो। तर हामी जस्तो अलिकति भर्खरै अब पास आउट भएकोहरू, पुरानो चाहिँ कामको जिम्मेवारी नभएकोहरूको पालो सायद आउँदैछ भन्नु पर्यो।
तपाईँलाई रुचि केमा छ?
म त पार्टी कमिटीमै बसेर काम छ, केन्द्रीय सदस्य भन्ने इच्छा छ।
नै कुनै केन्द्रीय सदस्य बन्ने इच्छा छ?
हजुर हजुर
ए अब केन्द्रीय कमिटी त तपाईँहरूको छँदैछ अहिले, अब बन्न बाँकी भनेको पोलिट ब्युरो हो।
हजुर हजुर। होइन, म केन्द्रीय सदस्य होइन अहिले।
त्यही त, अहिले केन्द्रीय कमिटी त छ नि, केन्द्रीय कमिटी छ, अब त्यसमा थपिनु पर्यो।
छ। त्यसमा अब 33% महिलाको कुरा छ। अनि त्यसपछि चाहिँ महिलालाई चाहिँ पुर्याउनै पर्छ। हाम्रो जस्तो 2/3 मेजोरिटी ल्याएको पार्टीले महिलाको सहभागितालाई जोड दिनु पर्यो। त्यसो हुँदा चाहिँ अब 33% हाम्रो पार्टीले पुर्याउँछ भन्ने कुरा मेरो पूर्ण विश्वास चाहिँ छ। अब गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ पार्टीको नीति र सिद्धान्तमा भर पर्ने।
यी विषयहरूमा तपाईँहरूको छलफल हुँदैन पार्टीमा? आफ्नो नेताहरू, निकटका नेताहरू हुन्छन् होला नि, जस्तो महासचिव नै किन चाहियो, अध्यक्ष नै किन चाहियो, केन्द्रीय सचिवालयका नेताहरू नै किन चाहियो, त्यहाँ म्यासेज पुर्याउनेहरू पनि त हुन्छन् नि।
हजुर हजुर। अब खासै चाहिँ अब पार्टीको विद्यार्थी इन्चार्ज कमरेड रविन्द्र अधिकारी हुँदाखेरि चाहिँ धेरै कुराको संवाद हुन्थ्यो। पार्टीको नीतिगत कुरा, पार्टीको चाहिँ च्यानलको कुरा, पार्टीको चाहिँ एउटा निर्णय भएको कुरालाई चाहिँ अब हामी फर्मल्ली कुरा हुन्थ्यो, इन्फर्मल्ली पनि हुन्थ्यो। अहिले म अखिलको अब त्यो पास आउट भएको कारणले पनि त्यो खालको ग्याप पनि भयो। अर्को कुरा भेटघाटको बेलामा अब मलाई पार्टीको जिम्मेवारी चाहियो भनेर स्पेसल म आफै डेलिगेसन पनि गएन, अरूले जाने कुरो पनि भएन। अब यसरी माहौल के अब कसै अब जनताको डेलिगेसनहरू, विकासका डेलिगेसनहरू जाँदाखेरि सामान्यतया चाहिँ अब त्यस्तो कुरो पनि गरेनन्। अब केही समय अगाडि कमरेड वामदेव गौतम हाम्रो पार्टीको आदरणीय नेताले पार्टीमा 33% महिलाको सहभागिताको कुरालाई पूर्णता दिनुपर्छ भन्ने एजेन्डा नभएको चाहिँ होइनन्। त्यो भनेको चाहिँ सिङ्गो आधा आगास ओगट्ने महिलाहरू पार्टीभित्र हिजो चाहिँ तपाईँको जनआन्दोलन, जनयुद्ध, अब शान्तिपूर्ण प्रक्रियामा थुप्रै खालको चाहिँ आरोह अवरोह सङ्घर्षका गाथा बोकेको महिलाहरूमा हामी पनि पर्छौँ भन्ने कुरामा मैले चाहिँ आफ्नो भोकल आवाजले चाहिँ मैले स्ट्रङ रूपमा चाहिँ राख्न सक्छु।
अहिले पार्टीमा जे जस्तो जिम्मेवारी दिँदाखेरि जसरी मूल्याङ्कन गरिएको छ नि, त्यो तपाईँको दृष्टिबाट हेर्दाखेरि कतिको फेयर छ?
हजुर हजुर।
त्यो निष्पक्षता, उसको दक्षता होइन, सही मूल्याङ्कन निष्पक्ष भएर गरे जस्तो लाग्छ कि अब त्यसमा पनि अलिकति पक्षपात भयो, काखापाखा गरियो, अलिकति कसैमाथि अन्याय भएको के देख्छ तपाईँको दृष्टिले?
अहिले पार्टीले जुन रूपमा पछिल्लो चरणको निर्णय भएको छ त्यो असाध्यै स्वागत र सम्मानजनक र न्यायपूर्ण छ। यसले सिङ्गो कार्यकर्ता र पार्टीको हाइट नै बढाएको छ, जनतामा विश्वास पनि जागेको छ। अब हामीले त्यो कुरालाई चाहिँ अब कसरी लिनुपर्छ भने अब यसले न्यायको निम्ति नै एउटा आवाजको बुलन्द र सङ्केत गरेको छ भन्ने मेरो बुझाइ हो।
अब यसो भन्नुभयो, तर पार्टीकै वरिष्ठ नेता हुनुहुन्छ माधव नेपाल होइन, उहाँले त 7 बुँदे असहमति पत्र दर्ता गराउनु भएको छ, सार्वजनिक रूपमै मानमर्दन भयो, पहिला झलनाथ खनालको भयो, अहिले मेरो भयो, अन्य नेताहरूको पनि उठाउनु भएको छ, उहाँले नाम लिनुभएको छ, भीम रावल, अष्टलक्ष्मी, युवराज होइन, घनश्याम। यो कुरालाई कसरी लिनुहुन्छ त?
अब उहाँले पार्टीको नीतिगत निर्णयलाई आफ्नो नोट अफ डिसिजन राख्नु उहाँको अधिकार र सीमाभित्रको कुरा होला। तर सिङ्गो पार्टीलाई एकाबद्धता बनाउने, सिङ्गो पार्टीलाई हार्दिकता सहितको एउटा निर्णय गरेको कुरालाई बाहिर ल्याउनु चाहिँ अब कतिको चाहिँ आन्तरिक पार्टीको निर्णय हो भन्ने कुरा उहाँले नै बुझ्नु भएको छ। तर म के भन्न चाहन्छु भने उहाँले जुन प्रस्तावहरू राख्नु भएको छ त्यो पनि न्यायपूर्णै होला। तर उहाँको बढुवा र गढुवा भन्ने कुरामा चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा कमरेड झलनाथ खनाल उहाँभन्दा सिनियर नै हो। पार्टीले झलनाथ खनालप्रति अन्याय चाहिँ गरेको हो। यो कुरा चाहिँ हामीले मान्नुपर्छ।
पहिला।
त्यस्तो पार्टीले त्यो कुरालाई गल्ती सच्याएको छ। यो कुरा पनि हामी जस्तो कार्यकर्ताको निम्ति पार्टीले न्यायको निम्ति चाहिँ ढिलै भए पनि त्यसको चाहिँ स्वीकार्ने रहेछ, त्यस्तो कुरालाई चाहिँ समीक्षा गर्ने रहेछ भन्ने कुराको पाठ पनि दियो। अब अर्को कुरा चाहिँ पार्टीमा उहाँले ल्याएको व्यक्तिहरू पनि, हाम्रो पार्टीमा माधव कमरेडले ल्याएको व्यक्तिहरू पनि असाध्यै सङ्घर्षपूर्ण जीवन गाथा बोकेर आउनु भएको छ। तर सँगसँगै अरू पनि हुनुहुन्छ,
अब यो पार्टीमा के भने ठिक छ, एउटालाई सम्मान गर्दा अर्कोलाई अपमान गर्नै पर्ने है।
अरूको नाम चाहिँ किन लिनु भएन मैले? हजुर,
अब पहिला माधव नेपाललाई सम्मान गर्दा झलनाथ अपमानित हुनु पर्यो, अब अहिले झलनाथलाई सम्मान गर्दा माधव नेपाललाई अपमानित गर्नु पर्यो। कस्तो पार्टी भएको, एउटालाई सम्मान गर्दा अर्कोलाई अपमान गर्नै पर्ने स्थिति आएछ पार्टीमा।
त्यस्तो सम्मान र अपमान भन्ने कुरा चाहिँ अब हाम्रो व्यक्तिको तर्क र विचारमा भर पर्ने कुरा हो। तर पार्टीले जुन निर्णय अहिले गरेको छ त्यो असाध्यै सम्मान र न्यायपूर्णै छ। अब यो चाहिँ अब माधव कमरेड आफैमा एउटा गौरवपूर्ण इतिहास बोकेको नेता हुनुहुन्छ।
माधव नेपालले यसलाई स्वीकार गरेर हिँड्नुपर्छ।
त्यसकारण यो कुरालाई उहाँले धेरै ठुलो इस्यु बनाउनु हुँदैन, किनभने हामीले के सिक्ने उहाँबाट भन्ने कुरा हो।
अनि वामदेव गौतमलाई पनि पहिला अब एकदमै हेपियो भन्ने किसिमका कुराहरू आएको थियो।
हजुर हजुर हजुर।
अब अहिले वामदेवलाई त है पदै पद एकदम उच्च सम्मान दिएको छ भन्ने कुराहरू छ। यो कुरालाई कसरी हेर्नु भएको छ? वामदेव गौतमलाई उचित न्याय भएको हो?
होइन, उहाँलाई न्याय, उहाँ आफैमा नेता हुनुहुन्छ। उहाँ पनि उहाँलाई अहिलेको विभाग विभाजनमा जुन विभागीय चाहिँ जिम्मेवारी पाएको छ, उहाँले पाउनै पर्ने विभाग हो। उहाँ चाहिँ एउटा देशको नेतृत्व लिनको निम्ति, पार्टीको नेतृत्व लिनको निम्ति एउटा सक्षम योग्य व्यक्ति हुनुहुन्छ। त्यसकारण उहाँलाई पदै पद थुपार्ने होइन कि उहाँको योग्यताले नै, उहाँको क्रियाशीलताले नै, उहाँको कार्यकुशलताले नै पाएको जिम्मेवारी हो। यो कुनै चाहिँ उहाँ नयाँ कुरा कसरी ल्यायो भन्ने कुरा चाहिँ अचम्म मान्नुपर्ने विषय होइन।
जोस एकदम जायज निर्णय हो यो।
यो जायज निर्णय हो, जायज मान्छेलाई जिम्मेवारी प्राप्त भएको छ र पार्टीको सबै कुराले गर्दा पनि यो पार्टीको एउटा नेताहरूको कार्यकुशलता, योग्यताले यो सबै खालको निर्णय भएको कुरालाई हामीले मान्नु।
अब यो भागबण्डाबाट हेर्दाखेरि पार्टीमा अध्यक्ष केपी शर्मा ओली एकदम हाबी भए होइन, एकचोटि केन्द्रीय सचिवालयमा अल्पमतमा परे, बैठकै राख्न सक्दैनन् भनिन्थ्यो।
हजुर
तर उहाँले यस्तो समीकरण मिलाउनु भयो, रिसाएका वामदेव पनि आए, अब स्कुल विभाग पनि ईश्वर पोखरेललाई दिए, अब सधैँ आलोचना गरिरहने योगेश भट्टराई पनि पर्यटन मन्त्री भए होइन। यो सबै चाहिँ आफ्नो कित्तामा ल्याउन सफल भए, बाँकी माधव नेपाल प्रचण्डलाई सुताइदिए भन्ने तर्क पनि गरिएको छ। नेकपामा ओली अब निकै बलियो हुनुभयो।
होइन, अब उहाँ अहिले मात्र बलियो होइन, उहाँ सधैँ बलियो व्यक्तित्व हुनुहुन्छ। राष्ट्रको निम्ति, पार्टीको निम्ति एउटा कार्य व्यवस्थापन गर्न सक्ने खुबी पनि हुनुहुन्छ। अहिले पार्टीको, उहाँकै कार्यकालमा पार्टीको एउटा चाहिँ ठुलो दुईटा पार्टी पनि एकता भइसकेको छ। यो इतिहासको एउटा ठुलो एउटा पाठ पनि हो। अब नयाँ पुस्ताको निम्ति हामी समाजवादमा जाँदैछौँ भने त्यो पनि उहाँको कार्यकुशलताको कारणले नै त्यो पार्टी अध्यक्षले जान सक्छ। त्यसकारण को सुतायो को बिउजायो भन्ने कुराको कुनै तर्क वितर्कै छैनन्। मुख्य कुरा के हो भने नेतृत्वको कार्यकुशलता, नेतृत्वको क्षमता, नेतृत्वको योग्यता हो। उहाँले यो क्षमता चाहिँ अहिले के अरे चाहिँ यो पछिल्लो बैठकले चाहिँ प्रष्ट ढङ्गले देखाउनु भएको छ, उहाँको क्षमता हो।
अब स्कुल विभाग ईश्वर पोखरेललाई दिइयो।
हजुर।
ईश्वर पोखरेल जनताको बहुदलीय जनवादको चाहिँ प्रवर्धक, त्यसलाई रक्षा गर्दै त्यसलाई अगाडि बढाउनुपर्छ भनेर उहाँ भनिरहने मान्छे होइन। अब नेकपा र एमाले एकीकृत हुँदाखेरि अब जनताको जनवाद अगाडि बढाउने भन्ने कुरा थियो। विभिन्न किसिमका कार्यक्रमहरूमा दुइटै अध्यक्षबाट यी कुराहरू आएका पनि थिए। अब ईश्वर पोखरेललाई त्यो ठाउँमा राखिएपछि जनताको बहुदलीय जनवाद अर्थात् जबज नै नेकपाको अबको सिद्धान्त हुन्छ भन्ने कुरा त्यो सङ्केत प्राप्त भएन।
अब आम रूपमा यहाँले जस्तै अरूको बुझाइ पनि त्यस्तै हो, तर वास्तवमा के हो भने जनताको बहुदलीय जनवाद र चाहिँ 21औँ शताब्दीको जनवादको बिचमा फ्युजन भएर चाहिँ पार्टी सिद्धान्त सिद्धान्त बिचको चाहिँ मर्ज पनि हो। त्यसो हुँदाखेरि जनताको बहुदलीय जनवाद भनेको निरन्तर निरन्तर क्रियाशील त जीवित र अविरल छ। त्यो कुनै आज हामी छौँ त्यो जनताको बहुदलीय जनवादको सिद्धान्त कार्यक्रम नीति अन्तर्गतै छौँ। तपाईँ 21औँ शताब्दीको जनवाद भनेको चाहिँ के हो भन्दाखेरि त्यो 21औँ शताब्दीको जनवाद पनि त्यहीसँग त्यही भित्र आउँछन्, तर अब पार्टीको एउटा दुईवटा पार्टी ठुल्ठुलो पार्टी चाहिँ मर्ज भएको बेलामा जनताको बहुदलीय जनवाद नै नेकपाको चाहिँ सिद्धान्त र दस्तावेज हो भन्ने कुरामा हामी एकदमै ठुलो दुर्गामा बहस र चाहिँ तपाईँको चाहिँ के अरे तर्क गरेर हामी छुट्टै खेमामा हुनुपर्छ भन्ने कुरा किमार्थ छैन। तर कुरो के हो भने जुन बेला सशस्त्र युद्ध थियो, जुन बेला चाहिँ सशस्त्र युद्धबाट आएका चाहिँ सेनाहरू हतियारहरू क्यान्टोनमेन्टमा भएर राष्ट्रिय सेनामा मर्ज भए, त्यसपछि त तपाईँको जबजा नै हो नि। त्यसको स्वाभाविक ढङ्गले हामी आज जुन रूपमा आज मुलुक पृथ्वी धरती अब हामी सेम जनता, हामी सबै नेकपा चाहिँ के छ भने जनताको बहुदलीय जनवादभित्रै छ। तर त्यो नामलाई के नाम दिने भन्ने कुरा मात्र हो। तर व्यवहारमा चाहिँ सिद्धान्त र व्यवहार त जबजै हो।
व्यवहारमा जबजै हो, नाम जितिए पनि।
नाम चाहिँ अब उता साथीहरूलाई पनि संयोजन गर्नको निम्ति के राख्ने भन्ने कुरामा चाहिँ नेताहरू यति धेरै विचार।
तर जबज भन्ने बित्तिकै अब मदन भण्डारीको जबज भन्ने पनि सँगै आउने भयो नि, किनभने हिजोका दिनमा अब यसलाई परिमार्जित गरेर अगाडि जाउँ भन्ने थियो। अब ईश्वर पोखरेल स्कुल विभागमा भइसकेपछि मदन भण्डारीले प्रतिपादन गर्नुभएको जबज भनेर जाने भयो।
हजुर, त्यही त मदन भण्डारीले प्रतिवाद गरेको जनताको बहुदलीय जुन त हो सत्य नै हो। अब के अरे चाहिँ यतातिर पार्टीका एउटा पङ्क्तिहरूले पार्टी मिल्दै जाँदाखेरि अब यो नाम यो के गर्ने भन्ने कुरामा जाँदाखेरि चाहिँ हामी सबै एक ठाउँबाट साझा नामलाई नै हामी स्वीकार्नुपर्छ। त्यो कमरेड ईश्वर पोखरेलले भन्नुभएको कुरालाई कति चाहिँ हामीले बोक्ने, त्यसको एउटा चाहिँ हामी पक्षपाती भएर चाहिँ पुरै चाहिँ हामी चाहिँ त्यसको एउटा किता क्लियर गर्नुपर्छ भन्ने कुरो चाहिँ अहिले नेकपाको निम्ति उपयुक्त र यो वातावरण चाहिँ अहिले होइन। तर सिद्धान्तता चाहिँ आज व्यवहारमा हामी जमाजमै छौँ। त्यसकारण अब त्यही नामले फेरि गुट गर्नु त विचारमा कम्युनिस्टहरू फेरि टुक्र्याउनु त फेरि गर्नु त भन्ने कुरासँग चाहिँ अब हामीले
यो कम्युनिस्ट पार्टी टुक्रिने कुरा गर्दाखेरि केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै गएर 5 वर्षको लागि मै हो भनेर स्पष्ट रूपमा भन्नुभयो होइन। ठ्याक्कै त्यसको दोस्रो दिन धनुषामा गएर प्रचण्डले के भन्नुभयो भने 5 वर्षको निम्ति नेकपाको सरकार हो, उहाँले मान्छे तोक्नु भएन।
हजुर।
ओलीज्यूले म आफै हो भन्नुभएको थियो, प्रचण्डज्यूले नेकपाको हो भनेपछि उहाँले पहिला भन्नुभएको छ नि 5 बजे सहमति अनुसार आलो पालो हुनुपर्छ, म हुनुपर्छ भन्ने जो कुरा आएको थियो, फाटो देखियो कि फेरि पनि प्रचण्डज्यू र ओलीज्यूमा फाटो छ, अविश्वास छ भन्ने चिज फेरि दर्शिएको छ। अब यो चिजले त तपाईँहरूलाई जो तपाईँले अब हामी एक ढिक्का भएर अगाडि बढ्यौँ, कुनै फाटो छैन, फुट छैन भन्ने भयो, त्यो विश्वासमाथिको एउटा प्रहार भयो नि त यो त।
अब यसमा चाहिँ यस्तो हुन्छ, पार्टीका नेताहरूले हिजो पार्टी एकताको निम्ति के के कुराहरू बलिदान र त्याग गरेर सम्झौतामा आए, त्यो भनेको सहमतिको सम्झौता हो। अब के के कुरामा पदको कुरा गरे त्यो कुराहरू चाहिँ उहाँहरूलाई थाहा होला। हामीले सबै तथ्य र हामीसँग सत्य कुनै लिखित रूपमा होइन, केही कुराको प्रमाणित पार्टीको आधिकारिक हामीलाई थाहा छैन।
त्यस प्रचण्डज्यू र ओलीज्यूमा अविश्वास छ जस्तो लाग्छ लाग्दैन?
त्यसकारण के हुन्छ भने जे कुरा विश्वासमा गरेको थियो, जे कुरा सहमतिमा गरेको थियो उहाँहरूलाई नै थाहा छ। त्यसकारण यसको बारेमा चाहिँ मलाई अब अनि लाग्दैन, मलाई पटक्कै लाग्दैन,
त्यो दुई नेताबीच अविश्वास छ जस्तो लाग्छ लाग्दैन? पूर्व एमाले र पूर्व माओवादी भन्ने तुस त अहिलेसम्म कायमै छ।
छँदै छैनन्, उहाँहरू बिचमा छैन।
भागभन्डा गर्दाखेरि त पूर्व माओवादीका तर्फबाट यति, पूर्व एमालेका तर्फबाट यति, अझ यसमा पनि फलानु नेताका सिफारिस यति, अहिले माधव नेपाल चाहिँ फलानु फलानु मान्छे भनेर किन भन्दै हुनुहुन्छ त?
त्यो चाहिँ होइन, होइन, यो त एकदमै मिडियाले भनेको कुरा हो। हाम्रो पार्टी अध्यक्ष द्वयसँग कुनै कुराको हार्दिकतामा कमी छैनन्। मान्छेको बिचमा गिभ एन्ड टेकको कुरामा चाहिँ उहाँहरूको कुनै चाहिँ आन्तरिक द्वन्द्व छैन। उहाँहरूको जुन निर्णय छ उहाँले एकदम आत्मसात रूपमा उहाँहरूको सौहार्दपूर्ण चाहिँ विचार मिलेको छ, मन मिलेको छ। त्यस कारण यो मन मिलेर आउनुपर्छ, किनभने हामी जस्तो पुस्ताको निम्ति, हाम्रो राष्ट्रियताको निम्ति, हाम्रो समाजवादलाई चाहिँ एउटा बाटोमा डोराउनको निम्ति चाहिँ उहाँहरूले त्यो गर्नुहुन्छ। र त्यसकारण उहाँ दुवै अध्यक्ष बिचमा कुनै कुराको चाहिँ उहाँहरूको चाहिँ मन बाँचेको छैन।
फुट आउने किसिमको, फुट आउने किसिमका
यो कुराको चाहिँ लिखित रूपमा राख्नु होला। नवीना लामाले भनेको हाम्रो अध्यक्ष द्वयको यो मैले पार्टी अध्यक्षसँग पनि म नजिक छु, दुईटै पार्टी अध्यक्षसँग म नजिक छु। त्यसकारण उहाँहरूको बिचमा कुनै हार्दिकतामा चाहिँ कुनै विचलन छैन, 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 100% एकदम छैन, छैन, छैन।
कमी छैन। ओली र प्रचण्डज्यूमा हार्दिकताको केही पनि कमी छैन। त्यो भनेपछि पूर्व एमाले र पूर्व माओवादी भन्ने तुस पनि छैन।
यो छैन, छैन। यो कार्यकर्ता के असन्तुष्टि कार्यकर्ताले बोल्ने कुरा होला, त्यो स्वाभाविक पनि छन् पार्टीभित्र। मिडियाले त खेदेकै छ नेकपालाई, नेकपाको सरकारलाई खेदेकै छ।
खेद्या छ र
हाम्रो पार्टी त्यसको भिक्टिम हाम्रो पार्टी द्वय अध्यक्ष हुने स्वाभाविक पनि छन्। त्यसै यो कुरामा हामीलाई कुनै हुनै छैन।
अनि यो मिडियाले खेद्यो भनेर त्यही भएर हो मिडिया काउन्सिल विधेयकहरू ल्याउने, सूचना प्रविधि विधेयक ल्याउने, अनि मिडियाको चाहिँ घाँटी ट्याक्क समात्ने भनेर त्यही खेद्यो भनेर हो।
होइन, हामीले नीति कानुन बनाउने, कानुनलाई चाहिँ विधिको शासनमा ढल्ने, यो त लोकतन्त्रको सुन्दर पक्ष हो भने यस्तो छताछुल्लमै छोड्ने हो र? व्यवस्थापन त गर्नु पर्यो नि।
व्यवस्थापन भनेको मेरो प्रशंसा गर भन्ने मात्रै होइन नि।
त्यो त छलफलको प्रक्रिया छ त। तपाईँ लोकतन्त्रमा त
लोकतन्त्रमा, डेमोक्रेसीमा त आलोचना पनि सहन सक्नुपर्छ।
आलोचना पनि सहनुपर्छ, राम्रो चिजलाई छलफल बहसमा ल्याउनुपर्छ र राम्रो चिज बनाउने भनेर उसमा ल्याएको हो त, त्यो त विधेयक ल्याएको हो त। के मिडियालाई चाहिँ पुरै चाहिँ नर्थ कोरियामा जस्तो गर्ने अनि पुरै गर्ने? नेपालको मिडियाहरू त धेरै उच्छृङ्खला छन् भन्यो भने यसलाई एउटा कानुनको विधिको कटघरामा ल्याउनै पर्छ। यो ल्याएन भने यसले चाहिँ
मिडिया उच्छृङ्खल भएको कि सामाजिक सञ्जालहरूका केही चाहिँ मिडियाभन्दा ठुलो क्षेत्र पर्छ होइन।
हजुर
अब त्यो भए हुनाले सामाजिक सञ्जालमा कसैले स्ट्याटस लेख्यो, ट्विट कसैले ट्विट गर्यो, कसैले ब्लग लेख्यो भन्ने त्यो चिजलाई पनि मान्छेले त्यसरी हेर्ने गरेका छन्।
अब त्यो पनि एउटा कारण त होला, तर वस्तुगत कुरा हामीले गर्नुपर्दा अहिले हामी लोकतन्त्रको कुरा गरिरहँदा हाम्रो नेपाली जनतालाई बढ्दो लोकतन्त्र भएको छ र भन्न पाउने भनेमा, लेख्न पाउने भन्दैमा अनि चाहिँ आफ्नो फ्रिडम प्रेस स्वतन्त्र भन्दैमा चाहिँ व्यक्तित्व चरित्र हत्या गर्ने, व्यक्तिलाई चाहिँ सघाइदिने
सम्बन्धित हो, त्यस्तो किसिमको केसहरू आयो भने, कहाँबाट आयो, कसले गर्यो भनेर त्यसैलाई आइडेन्टिफाई गरेर नेपालमा विद्यमान कानुन अनुसार कारवाही गर्न सकिन्छ।
सकिन्छ। तर हाम्रो चाहिँ के भने काग करायो भन्दैमा कागको पछाडि दौडिने ठुल्ठुलो मिडिया हाउसहरू, ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ प्रतिष्ठित मिडियाहरू जसको लामो हिस्ट्री छ भने यिनीहरूले पनि सत्य तथ्य विश्लेषणभन्दा पनि एकचोटि चाहिँ फ्याट्टै त्यसको पछि लाग्ने, बडो पछि चाहिँ उनीहरू चाहिँ के अरे त्यो चाहिँ डिलिट गर्ने, पछि चाहिँ त्यो कभरलाई ढाकछोप गर्ने, त्यस्तो त ठुल्ठुलो मिडियाले गर्ने।
अन्य कानुनहरू पनि छन्। ल ठिक छ, एउटा क्षेत्रमा मात्रै,
यो कुरामा कतिको चाहिँ उहाँहरूको दम छ, उहाँहरूको प्रतिष्ठा कस्तो छ। राम्रो मिडियाको चाहिँ साथीहरूलाई म आफैले भन्नुपर्ने स्थिति छ। अब हामी जस्तो एउटा युवाहरू जसले अब राजनीतिप्रति अलिकति बढ्दो जिम्मेवारी, बढ्दो समाजको निम्ति उत्तरदायित्व भन्नुपर्छ भन्नुपर्छ भन्दा भन्दै कुद्ने जमातका नेतृत्वहरूले त सघाउने कुरामा लागिरहेको छ।
एउटा क्षेत्रमा मात्रै भए केही थिएन।
एउटा पुलिस प्रशासनलाई कुरा गर्न मिल्दैन होइन। अनि पुलिस प्रशासनका साथीहरूले थर्कायो धम्कायो भन्छन्, जनताको प्रतिनिधि हो, फडासँग पनि सङ्गत हुन्छन्, फडा पनि समाजमा छन्, अनि तपाईँको डाका पनि समाजमा छन्। त्यसलाई त निगरामा कानुनको कटघरामा रूपान्तरण गर्ने हो। के केस आए इमान्दार पनि छन्, सष्ट पनि छन्, सत्य पनि छन्, भलात्मी पनि छन्, महिला पनि छन्, वृद्ध पनि छन्। अब कुरै नगर्ने।
अब सबै क्षेत्रलाई कज्याउन खोजेर भएर हो कि, जस्तो मिडियाको त हामीले कुराकानी गऱ्यौँ, सुरक्षाको क्षेत्रमा त्यस्तै विधेयक, मानवाधिकारको क्षेत्रमा त्यस्तै विधेयक, शिक्षाका क्षेत्रमा त्यस्तै विधेयक, गुठीको त देखि नै हाल्यौँ होइन के कस्तो भयो भनेर।
हजुर हजुर
अब प्रधानमन्त्रीका मातहतमा कति धेरै शक्ति छन्, प्रधानमन्त्री अब यस्तो छ कि 2 हप्तामा 2 चोटि सिङ्गापुर जानुपर्ने छ, स्वास्थ्य अवस्था त्यस्तो छ होइन। अब यो सबैतिरबाट कज्याउन खोजेका हुनाले कहीँ यो सरकार गलत काम गर्न थालेको, अलिकति अधिनायकवादी हुन खोजेका हो कि, लोकतान्त्रिक मूल्य मान्यताहरूमाथि आँचाउन खोजेका हो कि होइन, आफ्नो आलोचना सहन नसकेका हो कि भन्ने शङ्का बढ्या कि।
यो त एकदम गलत प्रचार हो, कुप्रचार हो। यस्तो चाहिँ कसैले कसैलाई माथि यस्तो हामीले तर्क गर्नु हुँदैन, यो बेठिक हुनेछ। प्रधानमन्त्रीज्यू बिरामी भएको कुरा त कुनै नयाँ होइन नि। उहाँले औषधि खानुपर्छ, कुनै बेला बेलामा उहाँ फलोअप गर्नुपर्छ, यो सत्य कुरा हो। मेरो एउटा घाँटीको पनि मैले एउटा चाहिँ नीति र विधिभित्र नहुँदाखेरि मलाई बेला बेलामा यसले चाहिँ मेरो अहिलेको अवस्था कमजोर छ। प्रधानमन्त्री त एउटा चाहिँ किडनी परिवर्तन गरेको व्यक्ति हो। त्यसकारण उहाँको बारेमा यति धेरै मान्छेले यति धेरै नेगेटिभ टीका टिप्पणी गर्नको चाहिँ मलाई पनि चसक्क मुटु दुख्छ। किनभने उहाँले 17 वर्ष जेलमा बसेको कुरा, अनि उहाँ चिसो ठन्डीमा केही नखाएर बसेको कुरा, पानी नखाएको कुरा, उहाँले त्यो बेलामा पानी खाएको भए, टाइममा खाना खाएको भए, टाइममा चाहिँ उहाँले त्यो खालको वातावरण शरीरमा पौष्टिक पुगेको भए के उहाँको के अरे किडनी फेलर हुन्थ्यो होला? त्यो नेपाली जनताले बुझ्नु पर्दैन, अहिलेको मिडियाले बुझ्नु पर्दैन। अनि अहिले उहाँले जुन बेला चाहिँ आफू एउटा चाहिँ सङ्घर्षबाट त्यो ठाउँमा पुग्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई यति खर्च, प्रधानमन्त्री यति हो, गइहाल्छ नि। नेपालमा चाहिँ सबै चाहिँ मेडिकलहरू चाहिँ एउटा माफियामा चङ्गुलमा छन्, सब पैसा दिएको के अरे दिएको कुरालाई टाइममा सघाउँदैनन्। अब चाहिँ ठेकेदारहरू चाहिँ विभिन्न खालको चाहिँ गतिविधिमा लाग्छन्, त्यहीभित्र खेल्छन्, अनि दोष चाहिँ त्यो सबै नेकपालाई हुन्छ। त्यसकारण यस्तो कुरा हामीले
नेकपाको सरकार छ, सरकार भएको हुनाले गुनासो गर्ने हो नि।
अनि त्यसकारण चाहिँ यो सरकारले जे गर्दैछन् एकदम राम्रो गर्दैछन्। गुठीको विधेयक पनि अब गुठी तपाईँको बाहिरको गुठी फरक रहेछन्, भ्यालीको गुठी फरक रहेछन्, गुठी सांस्कृतिकसँग जोड्ने, अब तपाईँको चाहिँ यो मौलिक पहिचानसँग जोड्ने गुठी रहेछन्। यसको त भर्खर त हामीले यसको बहसले धेरै कुरा थाहा भयो। अब गुठी चाहिँ अनि सधैँ एउटा चाहिँ सीमित मान्छेको चङ्गुलमा मात्र हुन्छ।
पेवा जस्तो।
यसको पनि विधि हुन्छ नि, विधिको शासनमा त लोकतन्त्रमा यो पनि त कानुनको दायरामा हुन्छ होला, के प्राविधिक गल्ती त्रुटि होलान्, तर त्यही हो गुठीको सन्दर्भमा, तपाईँको मिडियाको चाहिँ सन्दर्भमा त्यही हो, अरू सबै कुरामा के हो। अहिले 200 भन्दा बढी कानुनहरू सरकारले बनायो, त्यो कुरा नदेख्ने। 3 तहको चुनाव गर्यो, आनन्द भयो, सांसद जित्यो, हारे, हारेकोले पुरै विरोध गरे, त्यस्तो हो। हामीले त यत्रो लिखित रूपमा दस्तावेजको कार्यान्वयन गर्नुपर्ने छ। जनताको कटघरमा हामी प्रत्येक बेला सतर्कमा बस्नुपर्ने हुन्छ, अनि त्यो काममा सहयोग गर्नु पर्दैन
त्यही त साथसाथै के भयो भने अब जनतासँग जोडिएको महँगी नियन्त्रण हुन सकेन, शिक्षा स्वास्थ्य झन्झन महँगो हुन थाल्यो, भ्रष्टाचार बढेको बढै हुन थाल्यो होइन। अब भ्रष्टाचारमै सरकारमै जोडिएका मानिसहरू संलग्न भएको पाइन थाल्यो, जो अपराधमा संलग्न मान्छेहरू तिनलाई सरकारमा जोडिएका मान्छेहरूबाट संरक्षण भएको देखिन थाल्यो। यी सबै सबै चिजहरूले गर्दा सरकारप्रति आक्रोश बढ्या हो कि?
होइन। अब सरकारप्रति आक्रोश बढ्न त अब स्वाभाविक हुन्छन्, प्रतिपक्षको अब त्यो धर्म नै हो। जनताले पनि अब जनतालाई अब एकैचोटि तातै खाउँ तातै जलाऊ भन्ने हुन्छ नि, त्यस्तो त हुँदैन नि त। यत्रो चाहिँ तपाईँको 140 के अरे 104 वर्ष राणा, 30 वर्ष पञ्चायत, 240 वर्ष त शाही के अरे
राज संस्था।
राजतन्त्रले चाहिँ शासन गरेको देश हो। अनि यहाँको पुलिस प्रशासन, यहाँको चाहिँ ब्युरोक्रेसी सिस्टम, यहाँको चाहिँ सबै निकायको न्यायपालिका, व्यवस्थापालिका चाहिँ कार्यपालिका त यिनी त सबै खालको चाहिँ मसिनो ढङ्गले हो भने आज तिनका मानसिकता, तिनका संरचना परिवर्तन भएको छैन। त्यसकारण चाहिँ यो सबै कुराले चाहिँ सरकारले सपोर्ट गर्नु पर्यो। लोकतन्त्र, विधिको शासन, समाजवाद, संविधानलाई कार्यान्वयन भन्ने कुरा चाहिँ कुनै नेकपाको मात्रै ठेका हो र, कुनै चाहिँ त्यो सरकारको दुई तिहारको सरकारको मात्र दायित्व हो र? त्यसकारण यो सबै कुराले चाहिँ बुझ्नु पर्यो नि त, संविधान पढ्नु पर्यो अनि सबैको त्यो गर्नु पर्यो।
अब सबैलाई मिलाउनकै लागि होला प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक पनि गर्नुभयो।
त्यसकारण चाहिँ यो एकदम लोक पपुलारिटी कुरा गरेर मात्रै चाहिँ जनतालाई हामीले चाहिँ सधैँ खुसी पार्न चाहिँ सक्दैनौँ। त्यो त समाजवाद आउने कुरा त धेरै टाढा कुरा हो।
त्यही भएर प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक गरेर सबैलाई समेट्न खोज्या हो।
जनताको सिंहदरबारको अधिकार त गयो नि। अब तपाईँको स्थानीय सरकारमा सबै बजेटहरू गएको छ, प्रदेशमा सबै बजेटहरू गएको छ। हामी जस्तो केन्द्रीय सरकारले त पोलिसी हेर्ने हो, तर हामीले पोलिसी हेर्न पाएको छैन। अहिले हामी विकास, निर्माण, बाटो घाटो, पुल अधिकारको निम्ति भनेर हामी चाहिँ पुरै हामी पनि दौडिनु बाध्य पर्यो।
एक दुईटा कुरा गरिदियो भने त कि एउटा यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही होइन, अर्को चाहिँ अलिकति महँगी घटाइदिएको भए जनताले केही राहत पाउँथे कि
हजुर, अब यो कुरामा त महँगी त अब के गर्ने भने हाम्रो राज्य अन्तर्राष्ट्रिय मूल्य मान्यताको कतिपय कुराहरू अब तपाईँ पेट्रोल कालो बजार त बिचौलियाले गरेको हो।
होइन। कालोबजारी भएको छ, बिचौलियाहरूले ध्वस्त गरेका छन्। त्यही त
यो त बिचौलीलाई ध्वस्त पार्ने काममा त उपभोक्ता अनि त्यसपछि जनता अनि सबै त्यहाँको चाहिँ सरकारवाला एक हुनु पऱ्यो नि त। अनि सरकार
सरकारले पहल गर्नुपर्ने। एकचोटि यातायातको सिन्डिकेट अन्त्य गर्छु भनेर ढोल पिटियो, त्यहाँ पनि केही भएन है।
हजुर,
अब यो बिचौलियाहरू तरकारीको पनि एकचोटि हाम्रो तरकारी मन्त्री, अब हाम्रो कृषि मन्त्री होइन, विभिन्न बजारहरूमा यताउता घुम्नुभयो, त्यहाँ पनि केही भएन।
अब यस्तो कुरा चाहिँ अब सरकारको पनि अब के हो भने अब त्यो अलिकति अनि साथ दिइहाल्थ्यो।
सरकारले पहल गर्यो भने साथ दिइहाल्छन् नि।
अब यसको कुरामा किन विषादी चेक गरेको, किन बन्द गरेको, उहाँ एकचोटि हजुरले कृषि मन्त्रीलाई नै चाहिँ बोलाएर के गरे हो भन्ने कुरामा मेरो पनि जिज्ञासा हो।
पक्कै
त्यसकारण चाहिँ हामीले के हो भन्दाखेरि धेरै कुराहरू चाहिँ हामीले अब कतिपय कुरा चाहेर पनि बोल्नु हुँदैन।
हो हो, तपाईँहरूलाई फेरि गाह्रो छ नि।
अब छ अब तपाईँको अब अहिले पनि जनताले अब भन्दै
पार्टीमा मन्त्रीले के नीति लिएको हुन्छ, कहाँ कोसँग साँठगाँठ गरेको हुन्छ, कहाँ के भएको हुन्छ, जवाब दिनुपर्छ तपाईँहरूले। हामीले बोलाएर तपाईँहरूलाई सोध्छौँ, पार्टीको नेत्री भएपछि जवाब दिनै पर्यो, गाह्रो छ है।
त्यो स्वाभाविक पऱ्यो छ। अब धेरै तिन चारवटा काण्डमा अलिकति विभागीय मन्त्रीहरूको कारणले अब अलिकति समस्या भइरहेछ सरकारलाई।
मन्त्री फेर्ने कुरा पनि थियो, बिचमा खाली भएको एउटा मन्त्रालय त योगेश भट्टराईलाई लगेर राखे, बाँकी परिवर्तन गरेनन् है।
अब त्यो कुरा चाहिँ अब दोया अध्यक्षलाई नै थाहा छ। अब हाम्रो तर्फबाट हामीले त
आफ्नो हिसाबबाट के लाग्छ, परिवर्तन गर्नुपर्ने लाग्छ तपाईँलाई? केही मन्त्रीहरू फेरिदिएको भए सरकारको गति बढ्थ्यो जस्तो लाग्छ?
अब यो सरकारको अब मन्त्रीहरूको पनि कसरी मैले आलोचना गर्नु होइन, अब सक्षम नै देख्छु।
नै कुनै यो मन्त्रालय भएन भन्नु परेन।
अनि अब चाहिँ के हो भन्दाखेरि उहाँहरूले अलिकति अब जनताको चाहना अनुसार जनताले चाहेको के छ, अहिले समाजका चाहिँ आम जनताको चाहिँ माग के छ त्यो अनुसार उहाँहरूले आफ्नो चाहिँ तरिका, काम गर्ने तरिकाहरू चेन्ज गरेर छिटो परिणाममा ल्याउने कुराहरू चाहिँ गर्नुपर्छ। नभए अब भर्खर 2 वर्ष भयो होइन, अब त्यत्रो 5 वर्षमा त के न के गर्छ भनेको अब हामीले चाहिँ विश्वास मात्र हो। उहाँहरूलाई अब को को राम्रो को नराम्रो छ भन्ने कुराको अब मैले मिडियामा के भन्ने।
अब अहिले एकदम पपुलर लिडर योगेश भट्टराई जानुभएको छ, उहाँप्रति तपाईँ कति विश्वस्त हुनुहुन्छ?
म त उहाँप्रति 100% नै विश्वास छ होइन, उहाँ लगायत अरू नेताहरूप्रति पनि विश्वास छ। किनभने उहाँ चाहिँ अब हामीले सङ्गत भएको कारणले के चाहिँ बुझ्न सक्छौँ भने उहाँले देशको निम्ति होइन, अनि सिङ्गो चाहिँ पर्यटनको विकासको निम्ति, अनि सिङ्गो पार्टी कार्यकर्ताको निम्ति, सिङ्गो चाहिँ सबैको निम्ति उहाँले त्यो खालको चाहिँ समस्याहरूलाई उहाँले एकदम राम्रोसँग बुझ्नु भएको छ। त्यसकारण उहाँ अहिलेको जुन मन्त्रालयभित्रको एउटा संस्थागत रूपमा जुन हजुरले अघि भ्रष्टाचारको कुरा गर्नुभयो, उहाँले एकदमै पौराणिक ढङ्गले एउटा संरचनामा यस्तो कुराहरूलाई उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। उहाँले भन्नुभएको छ एकदमै।
इमान्दार हुनुहुन्छ, कमिटमेन्ट छ।
उहाँले धेरै मान्छेहरू, अब म भन्दिनँ, अब समाजका विविध खालका मान्छेहरू छन्, विविध खालका चरित्र बोकेका छन्, त्यहीभित्र पनि अब दुनियाँ खालको चाहिँ एउटा आफूलाई चाहिँ छेपारोले चाहिँ आफ्नो छाला परिवर्तन गरे जस्तो त्यस्तो नहुनुहुन्छ। उहाँले त्यस्तो कुरालाई एकदमै चिन्नुहुन्छन्। त्यसकारण चाहिँ अब आर्यलाई नयाँ कुरा दिने कुरा, तपाईँको चाहिँ यो के अरे बाह्रको चाहिँ हाम्रो निजगढको भवन बनाउने कुरा, विमानस्थल बनाउने कुरा, अरू कुरा रहनुपर्छलाई उहाँले एकदमै राम्रो गर्नुहुन्छ।
अब विमानस्थल भ्रमण वर्ष छ,
र म पनि के भन्न चाहन्छु भने अब उहाँको मन्त्रालयसँग चाहिँ कोही अब त्यस्तो खालको सिन्डिकेटहरू, त्यस्तो खालका दलालहरू, त्यस्तो खालको भ्रष्टाचारीमा मौलाएको मान्छेलाई पनि उहाँले चाहिँ ठिक पार्न सक्ने खुबी उहाँको छ।
कहलाउनुहुन्छ छ है।
अब त्योलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुराको चाहिँ उहाँसँग एउटा राजनीतिक ट्रिटमेन्ट पनि उहाँ गर्न सक्ने क्यापेबलको मान्छे हुनुहुन्छ।
कस्तो राम्रो कुरा गर्नु यो एउटा योगेश भट्टराईप्रति मान्छे विश्वास हुन्छ। पहिला रविन्द्र अधिकारी हुनुहुन्थ्यो त्यो ठाउँमा।
रविन्द्र दाईको अर्कै स्वभाव छ, फेरि अर्कै खालको उहाँको चाहिँ एउटा चाहिँ जनता कर्मचारीहरूसँगको स्वभाव छ। तर योगेश दाईको चाहिँ उहाँले चाहिँ त्यो ढङ्गले दुइटै कुरालाई चाहिँ उहाँले फरक ढङ्गले ट्रिटमेन्ट गर्न पनि सक्ने खालको क्यापेबल चाहिँ देख्छु।
अब के भने अब यत्रो कुराकानी गर्दै आउँदाखेरि सर्वदलीय बैठक प्रधानमन्त्रीज्यूले राख्नुभयो होइन, त्यहाँ उहाँले एउटा के भन्नुभयो भने यो व्यवस्थामाथि नै प्रश्न चिन्ह आइसक्यो, व्यवस्था उल्ट्याउने खेल भइरहेका छन्, प्रणालीमाथि खेल भइरहेको छ, उल्टिन सक्ने।
हजुर हजुर
त्यो भए हुनाले संविधानको रक्षा गर्ने जति पनि हामी संविधान जारी गर्ने शक्तिहरू सबै एक ठाउँमा उभ्यौँ भन्नुभयो कि 81 जब कि व्यवस्था उल्टिने खेल त्यस्तो के भएको छ र?
हजुर।
कहीँ केहीबाट केही पनि भएको छैन।
यो चाहेर पनि कसैले सक्दै सक्दैनन् होइन। अब त्यतिखेर नेपाली काङ्ग्रेसको अध्यक्ष सुशील कोइरालाले को नेतृत्वमा घोषणा भएको संविधान हो होइन। यो संविधानलाई कसैले लात त हाल्दै हाल्दैनन् होइन। हामी सबैको रगतसँग जोडेको संविधान हो। व्यवस्था परिवर्तन गर्नु भनेको अझै के हो त नि? यो किमार्थ कसैले नसोचे पनि हुन्छ
यो विप्लव र राजाप्रति उहाँले इङ्गित गर्नुभएको छ कि उहाँहरूको त्यो के
होइन। अब विप्लवको कति नै शक्ति छ र अब आदि त हाम्रै के अरे चाहिँ नेकपामा आइसकेका छन्।
नेकपामा आइसके,
अब आदि त अहिले पनि नेकपासँग साँठगाँठ नै राम्रो छन् होइन।
आधा थुनिएका छन्।
अब मेरै बाउ चाहिँ विप्लवमा हुनुहुन्छ। अब हामीले बाउलाई चाहिँ अब अहिले किन भन्दाखेरि तपाईँ यो बाटो कति नै बलियो छ, कति नै चाहिँ जनताले चाहेको छ। अब हामी कुरै नै नगरेको हो नि, कुरा गरे भने त्यो समस्याको समाधान विप्लव त्यति धेरै समस्या हो जस्तो मलाई लाग्दैन। किनभने विप्लव दाइले पनि बुझ्नुपर्छ कि उहाँ चाहिँ अब नेकपासँग जोड्नै पर्छ, नेकपाको नेतृत्वमा आउनुपर्छ होइन। उहाँ जतिको मान्छेलाई हामीले सामेल गराउनु पर्छ। अर्को कुरा चाहिँ के हो भने अब राजावादीले त नसोचे हुन्छ कि अब कुनै देशमा, हाम्रो देशमा राजतन्त्र थियो अनि त्यो राजतन्त्रमा यस्तो यस्तो भयो भनेर हामीले हिस्ट्री पढ्छौँ
तपाईँको कन्फिडेन्स यस्तो देखियो, ठिक छ मैले बुझेँ, तर प्रधानमन्त्रीज्यू चाहिँ किन डराउनु भएको त नि?
होइन। उहाँ कहिले डराउने मान्छे होइन। अब कसरी
यत्रो बैठक राखेर व्यवस्था उल्टिन थाल्यो, हामी एक हुनु पर्यो भनेको त त्यो जरुरी हो र अहिलेको विषय हो र?
होइन, अब त्यो त एउटा चाहिँ राज्यको एउटा चाहिँ प्रधानमन्त्रीले उहाँले एउटा चाहिँ अभिभावकत्व, उहाँले एउटा चाहिँ सर्वदलीय एउटा एजेन्डा बनाउने कुरामा अब स्वाभाविक होला। तर उहाँ डराएर, उहाँ चाहिँ कामेर, उहाँले चाहिँ एकदमै यो चाहिँ सकिने भन्ने कोणबाट चाहिँ आएको होइन। यो चाहिँ के भने राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय चाहिँ एउटा हार्दिकताको निम्ति, हाम्रो चाहिँ संविधानले ल्याएको चाहिँ एउटा कार्यान्वयनको निम्ति भन्ने कुरासँग चाहिँ जोडेर आएको कुरा हो।
अब अन्त्यमा प्रधानमन्त्रीज्यूको हेल्थ राम्रो छैन होइन, अब धेरैले बाहिर कस्तो गएको छ भने उहाँको हेल्थ एकदमै ड्यामेज भइसक्यो,
हजुर हजुर हजुर।
त्यो भए हुनाले उहाँ त्यति एक्टिभ पनि हुन सक्नु भएको छैन र पटक पटक सिङ्गापुर जानुपर्ने भएको छ। अलिकति खराब सन्देशहरू प्रवाहित भएको छ कि हुन त प्रधानमन्त्रीज्यूले म 15 वर्ष अझै बाँच्छु यताउता के के भनिरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ, त्यो त एउटा हौसला बढाउन र आफ्नो कन्फिडेन्स देखाउन पनि भन्नुभएको होला जस्तो लाग्छ। साँच्चै नै अब प्रधानमन्त्रीको हेल्थको बारेमा नेपाली जनतालाई जानकारी पनि गराइएको छैन, नेकपा पार्टीले पनि गराएको छैन, डाक्टरहरूले पनि कसैले गराएको छैन।
तपाईँको सूचनामा के छ, उहाँको हेल्थ साँच्चै नै बिग्रेको अवस्था हो अथवा he is going good?
होइन, उहाँको हेल्थ एकदमै राम्रो छ। अस्ति सदनमा आएर उहाँले कन्फिडेन्टका साथ चाहिँ एउटा लामो भाषण गरेर सम्बोधन गरेर जानुभएको छ। त्यहाँबाट पनि हामी प्रष्ट भयो हुन्छ कि आज जम्मा 3 दिन भयो। अब उहाँको हेल्थमा नियमित चेकअप मात्रै हो। उहाँको त्यस्तो मिडियामा जुन खालको चाहिँ एउटा जुन डरलाग्दो ढङ्गले सङ्गीत आएको, यो एकदमै कुप्रचार हो, यो राम्रो प्रचार होइन, यो गर्नु हुँदैन।
हो,
हामीले राष्ट्रको एउटा प्रधानमन्त्री जस्तो व्यक्तित्वलाई अनि राष्ट्रको एउटा चाहिँ गरिमामय पदमा बसेकोलाई जो कोहीलाई पनि हामीले त्यस्तो प्रचार अनि अहिले होइन।
यो कुरा सरकारले चाहिँ प्रधानमन्त्रीको हेल्थको यस्तो हो भनेर भनिदिएको भए यो हल्ला हुन्थेन कि,
अब त त्यो किन भनेन त्यो फरक कुरा हो, तर उहाँ त्यस्तो कमजोर अवस्थामा अहिले हुनुहुन्न
तर भन्नुपर्छ नि है। तर उहाँको हेल्थको बारेमा जानकारी दिनुपर्ने र उहाँको हेल्थ कस्तो छ भन्ने थाहा पाउनुपर्ने अधिकार त नेपाली जनताको हो नि।
मेरो सूचनामा। अब हो, तर त्यसमा शुभचिन्तकले लिने, जनताले नेताको चाहिँ चासो लिने स्वाभाविक हो, तर अब अहिले त्यस्तो डराउनु पर्ने के पनि छैन।
अब तपाईँको हेल्थ अन्तिममा होइन, तपाईँ चाहिँ 3 महिना अब चुप लागेर बस्ने कि डाक्टरले यसो भनेको छ भन्दै हिँड्ने, बोली पनि रहने?
अब यो मेरो पनि एकदमै डरलाग्दो स्थिति छ। मैले जति भोइस रेस गरेँ उति मलाई नै फ्रिली कन्फिडेन्सले छ, जति गाह्रो गरेर बोल्यो उति स्ट्रेस हुन्छ मलाई। त्यही भएर म चाहिँ एकदम कोसिस गर्दैछु मोबाइल नभए फ्यामिलीबाट पनि एकदम प्रेसर हुन्छ।
फ्यामिलीबाट नबोल भन्ने प्रेसर हुँदैन?
अब मोबाइल नबोकी नहुने, मोबाइल नचलाए नहुने, नबोलेर सम्पर्क, यो जनसम्पर्कसँग बढी टच हुने मान्छेले
नबोलौँ भन्दा राजनीति नै जोखिममा पर्ला भन्ने पिर
त्यस्तो भयो। अब त स्वास्थ्य नै केयर गर्नुपर्ने भयो, हेल्थ is wealth भन्छ नि, त्यस्तो फिलिङ भइसक्यो
भनेपछि अब एकदम कम बोल्ने
एकदम। अब कसरी सिक्नुपर्ने छ तपाईँहरू जस्तोलाई कसरी बोल्ने,
होइन? तपाईँ अभ्यस्त हुनुहुन्छ,
कहाँनिर बढी फोकस गर्ने, कहाँनिर स्ट्रेस दिने भन्ने कुरा चाहिँ सिक्नुपर्ने छ। एकदम घाँटीले साथै नदिने हो जस्तै।
तपाईँ अभ्यस्त हुनुहुन्छ, ठिक छ। अब घाँटीको यस्तो समस्याको बावजुद आइदिनु भयो होइन, यसलाई हामीले हामीप्रति देखाएको माया सम्मानका रूपमा बुझेका छौँ। तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ। हार्दिक धन्यवाद।
एकदम धन्यवाद तपाईँहरूको यो खालको एउटा हामीप्रति म प्रति देखाएको एउटा सद्भाव मायाको कारणले त्यो सम्बन्धलाई नै अब राम्रो बनाउनुपर्छ, जनतालाई पनि जस्तोको त्यस्तै हामीले भन्नुपर्छ, देखाउनुपर्छ भन्ने कुराले नै म आएको। यहाँले सधैँ सम्झिनु भएको छ, त्यसको निम्ति धेरै धेरै धन्यवाद। नमस्ते।
हस् हस् हस्, thank you very much.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।